आदरणीय स्वतन्त्र नागरिक समाज कमिटीको अध्यक्षज्यू समीर तामाङज्यू, स्वतन्त्र दिदीबहिनी समूहका अध्यक्षज्यू लगायत सम्पूर्ण पदाधिकारीज्यूहरू यस कार्यक्रममा उपस्थित भएर हाम्रो सूचना सम्प्रेषण गरिरहनुभएका सम्पूर्ण मिडियाकर्मीज्यूहरू लगायत यस कार्यक्रममा सहभागी रहेर उपस्थित भइरहनुभएका धरान नगरका सम्पूर्ण आमा बुबा, दाजुभाइ, दिदीबहिनीहरूमा म स्वतन्त्र नागरिक समाज एवं स्वतन्त्र दिदीबहिनी समूहको सदस्य हार्दिक नमस्कार भन्न चाहन्छु। साथै आजको यस कार्यक्रम गठबन्धन सरकारको अभिव्यक्ति स्वतन्त्रता विरुद्ध सामाजिक सञ्जाल बन्द गर्ने निर्णय विरुद्ध विरोध कार्यक्रममा मेरा केही भनाइ राख्न दिनुभएकोमा हाम्रो आदरणीय कार्यक्रम सञ्चालक दाई प्रसाद राईज्यूलाई पनि धन्यवाद व्यक्त गर्न चाहन्छु। अब म हजुरहरू समक्ष दुईटा नारा लगाउनेछु, त्यसमा हजुरहरूले मसँगै अन्तिममा मैले सकेपछि मुर्दाबाद भन्नुहोला। लोकतन्त्र विरोधी सरकार मुर्दाबाद, लोकतन्त्र विरोधी सरकार मुर्दाबाद, निरङ्कुश सरकार मुर्दाबाद, निरङ्कुश सरकार मुर्दाबाद। हजुर सबैलाई धेरै धेरै धन्यवाद। आज म यस कार्यक्रमबाट हजुरहरू सबैलाई एकदमै विशेष जानकारी गराउन गइरहेको छु। कृपया सबैले यत्रतत्र छरिएर रहनुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूले पनि ध्यान दिएर एकैछिन सुनिदिनु हुनका लागि पनि म आग्रह गर्न चाहन्छु। आज आएर शक्ति र सत्ताको दुरुपयोगमा जुन नेपाल सरकारले हाम्रो मौलिक हक अधिकार र स्वतन्त्रता विरुद्ध चाहिँ बोल्न पाउने अधिकारको चाहिँ खुमाउरो तरिकाले जुन बन्देज लगाउने काम भइरहेको छ, यस विरुद्ध, यो निर्णय विरुद्ध सम्पूर्ण धराने लगायत सम्पूर्ण नेपालीले विरोधको आवाज उठाउन जरुरी छ। आज आएर पृथ्वी सुब्बा गुरुङ जस्ता व्यक्ति सञ्चार मन्त्री भएर उहाँ जस्ता व्यक्तिहरूको चाहिँ व्यक्तिहरू राष्ट्रको चाहिँ जिम्मेवार पदमा रहनु नै नेपालीको लागि कालो दिन थियो भनेर पनि म भन्न चाहन्छु। आज जुन तरिकाले सञ्चार मन्त्रीले संविधानको गलत व्याख्या गर्नु भएर जुन नेपालीलाई छल्ने र ढाँट्ने र अन्धकारमा राख्ने काम गरिरहनु भएको छ, कृपया खबरदार, यो हिजोको नेपाली होइन र हिजोको दिनदेखि जुन ढाँटेर चाहिँ सङ्घीय लोकतान्त्रिक गणतान्त्रिक मुलुकमा भएर पनि एकतन्त्रीय शासन व्यवस्थाको चाहिँ व्यवहारमा उतारिरहनु भएको छ। कृपया गरेर सम्पूर्ण धरानेको तर्फबाट पनि म उहाँलाई चेतावनी दिन चाहन्छु। आज आएर विभिन्न बहाना बनाएर सञ्चार मन्त्रीले दिनुभएको अभिव्यक्ति तपाईँ हामी सबैले पनि सुनिरहेका छौँ जस्तो मलाई लाग्छ। कृपया गरेर सबैजनाले सचेत नागरिकको कर्तव्य निभाउनुहोला। सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङले जुन प्रकारको एउटा गैर जिम्मेवारीपूर्ण अभिव्यक्ति दिइरहनु भएको छ, बारम्बार संविधान, नेपालको संविधान भन्दा पनि माथि रहेर यो जुन निरङ्कुश सरकारले आफ्नो एकल रवैया देखाइरहेको छ, सम्पूर्ण नेपाली खबरदार हुन जरुरी छ। तपाईँ हामीले हेरिरहेका छौँ, देखिरहेका छौँ, आज पद र सत्ता र शक्तिको दुरुपयोग भएको छ। आज राज्यको संयन्त्रले स्वतन्त्र भएर काम गर्ने मौका पाइरहेको छैन, जसले गर्दा हामी सम्पूर्ण 3 करोड नेपालीले दुःख पाइरहेका छौँ। आज आएर विभिन्न ठुला ठुला नेता प्रधानमन्त्रीहरूको चाहिँ दैनिक चर्या कसरी बितिरहेको छ त्यो पनि एकचोटि निहालेर हेर्नुहोला भन्न चाहन्छु। तपाईँ हामी सबै सचेत र सतर्क हुन जरुरी छ। आज आएर नेपालको संविधानभन्दा माथि म भनेर जुन एकतन्त्रीय शासन सरकारले चलाइरहेको छ, यसमा खबरदारी लिन चाहन्छु। यसमा म सम्पूर्णले जिम्मेवार भएर सोच्नका लागि पनि अनुरोध गर्न चाहन्छु। आज जुन प्रेस स्वतन्त्रतामाथि बन्देज लगाइने काम हुँदैछ, जुन हिजो गए राति 12 बजे फेसबुक लगायत 26वटा सामाजिक सञ्जाल बन्द गर्ने एकल निर्णय एउटा निरङ्कुशताको यो ज्वलन्त उदाहरण हो भनेर म भन्न चाहन्छु। कृपया गरेर हेलचेक्राइ नगर्नुहोला, गम्भीर भएर सोच्नुहोला। उहाँले भन्नुभएको छ, हाम्रो देशको सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङज्यूले भन्नुभएको छ, मेटा कम्पनीले दर्ता गर्न मानेन भन्नुभएको छ, कहिले कहिले संविधानलाई टेरेन भन्नुभएको छ, कहिले नेपालीहरूलाई हेला गर्यो हेप्यो भन्ने छ। यसमा गम्भीर भएर एकचोटि सोच्नुहोला, यो सबै उहाँको प्रतिक्रिया, जुन यो प्रतिक्रिया जनाइरहनु भएको छ र अभिव्यक्ति दिइरहनु भएको छ, यो एकदमै गलत, झुटो र एकदमै भ्रम चाहिँ फैलाउने काम नेपालीमा भइरहेको छ। सबैजना जस्तो सुकै सूचनाहरू पनि चाहिँ फेरि हटाउन पाइँदैन र त्यसलाई बन्देज लगाउन पाइँदैन भनेर स्पष्ट रूपमा संविधानले निर्देश गरेको कुरालाई पनि बन्देज लगाएर आज आएर नेपाली समक्ष चाहिँ जुन सर्वोच्चको आदेश भन्नुभएको छ, सर्वोच्चको निर्णय भन्नुभएको छ, यसरी नेपाली जनतालाई झुक्क्याउने काम भइरहेको छ। सर्वोच्चले कुनै प्रकारको चाहिँ उहाँलाई आदेश दिएको छैन कि रातको 12 बजे सामाजिक सञ्जाल बन्द गर्नुहोस् भनेर निर्णय नै दिएको छैन। त्यही भएर यो उहाँको एकतन्त्रीय शासन धेरै बेर चल्दैन यसरी, किनभने जनतालाई झुक्क्याउने छल्ने काम भइरहेको छ। र यहाँहरू समक्ष म अर्को कुरा पनि जोड्न चाहन्छु, जुन मेटा कम्पनी फेसबुक लगायतका 26वटा सामाजिक सञ्जाल जुन सञ्चालन हुन्छ अमेरिकाको मेटा कम्पनी, त्यसको बारेमा हामीलाई केही थाहा छैन, यो नेपालीहरू केही जान्दैनन् भनेर जुन झुक्क्याउने भ्रम भइरहेको छ, मेटाले पनि हिजोको दिनमा कर तिरिरहेको जुन राष्ट्रिय वाणिज्य ब्याङ्कबाट पनि यो पुष्टि भइसकेको छ। तपाईँको चाहिँ 2023देखि चाहिँ करोडौँ रूपमा चाहिँ मेटा कम्पनीले पनि नेपाल सरकारलाई ट्याक्स दिइरहेको छ भने पृथ्वी सुब्बा गुरुङज्यूले, सञ्चार मन्त्रीले कुन तरिकाले चाहिँ हिजोको दिनमा जनतालाई ढाँट्ने काम गरेर मेटाले कुनै पनि प्रकारको ट्याक्स तिरिरहेको छैन भनेर किन त्यस्तो खालको चाहिँ गलत समाचार र गलत सूचना नेपाली माझ फैलाउनु भयो, दिनुभयो भनेर उहाँ त्यस विषयमा चाहिँ जिम्मेवार हुनुहुन्छ कि हुनुहुँदैन? आज आएर एउटा साधारण सर्वसाधारण नेपालीले चाहिँ आफ्नो अन्यायको विरुद्ध, आफ्नो अधिकारको विरुद्ध आवाज उठाउँदाखेरि चाहिँ संविधान विपरीत हुने, कानुन विपरीत हुने र उहाँले गर्नुभएको जुन संविधानको गलत व्याख्यालाई चाहिँ तपाईँ हामी के भनेर बुझ्ने त? म यो पनि प्रश्न गर्न चाहन्छु। आज आएर जुन संविधानमा नलेखिएको तर निर्देशिकाको भरमा चाहिँ जुन कार्यविधि तय भइरहेको छ, त्यसमा चाहिँ त्यसको भरमा चाहिँ नेपाल सरकारले चाहिँ मेटा कम्पनीलाई निर्देश दिएको छ। र यो स्पष्ट भाषामा आम नेपालीले बुझ्ने भाषामा भन्नुपर्दाखेरि चाहिँ जुन कुरा कानुन भएको छैन, जुन कुरा कानुन भएको छैन त्यो कुरालाई कानुनमा छ भनेर झुक्क्याइने काम हुँदैछ। तपाईँहरू एकचोटि स्पष्ट भएर यो विषयमा बुझ्नुहोला। यो कानुनलाई बन्देज, जुन चाहिँ सोसियल मिडियालाई बन्देज लगाउने, सेन्सर गर्ने भन्ने कुरा संविधानमा पनि लेखिएको छैन। एकचोटि संविधानमा पनि हेर्नुहोला। हामीले बुझेको देशको मूल कानुन संविधानभन्दा माथि कोही पनि छैन। तर आज आएर स्पष्ट रूपमा बुझ्न सकिन्छ, संविधानभन्दा माथि, कानुनभन्दा माथि हाम्रो नेपाल सरकार छ। आदरणीय सम्माननीय प्रधानमन्त्रीज्यू हुनुहुँदो रहेछ भनेर पनि स्पष्ट बुझिन्छ। मेटा कम्पनीले स्पष्ट भनेको छ। म तपाईँहरू समक्ष फेरि पनि यो विषयमा केही जानकारी गराउन चाहन्छु। मेटा कम्पनीले भनेको छ, कृपया ध्यान दिएर सुन्नुहोला। तपाईँको जुन निर्देशिकाको भरमा सरकारले गर्नु लगाएको बाध्य, जुन चाहिँ मेटा कम्पनीलाई बाध्य भएर चाहिँ सूचीकृत गराउने कार्य चाहिँ गर्नु खोजेको छ, त्यसको विरुद्धमा चाहिँ उनीहरू सूचीकृत हुन मानेको छैन। स्पष्ट रूपमा बुझ्नुहोला, सरकारले फेसबुक लगायतका 26वटा सामाजिक सञ्जाललाई चाहिँ आफ्नो कन्ट्रोलमा राखेर भोलि गएर के के चाहिँ सरकार विरुद्ध बोल्न पाउने, के के बोल्न नपाउने भनेर चाहिँ मेटा कम्पनीलाई मतलब भनौँ न मेटा कम्पनीलाई चाहिँ भनेको छ। तर मेटा कम्पनी सिधा रूपमा बुझ्नु पर्दा आज 3 करोड नेपालीको पक्षमा रहेको जस्तो मलाई फिल भइरहेको छ। किनभने मेटा कम्पनीले निर्देशिकाको भरमा सरकारको निर्णय मान्न बाध्य भएको छैन। त्यसैले पनि हामी सूचीकृत हुँदैनौँ भनेर स्पष्ट रूपमा भनेको छ। किनभने यदि संविधान र कानुनमा लेखिएको छ, यदि संविधान र कानुनमा स्पष्ट रूपमा लेखिएको छ भने त्यो हामी मान्न तयार छौँ भनेर स्पष्ट जानकारी गराइसकिएको छ। तर व्यक्तिगत स्वतन्त्रता र संविधान विपरीत काम म गर्न तयार छुइनँ भनेर मेटा कम्पनीले भनिरहँदा आज आएर त्यसको उसमा हामीलाई हाम्रो नेपाल सरकारले झुक्याएर सम्पूर्ण कुराहरूमा अल्झाएर, ढाँटेर, छलेर मेटा कम्पनीले दर्ता हुन मानेको छैन भन्छ हो। कहिले कहिले चाहिँ रजिस्टर हुन मानेन, कहिले ट्याक्स तिरेन। सुनिरहनु भएको होला तपाईँ हामी सबैले, कहिले ट्याक्स तिरेको छैन, कहिले दर्ता भएको छैन, कहिले संविधान विपरीत गइरहेको छ भन्ने कुराहरू बारम्बार सुन्नमा आइरहेको छ। कृपया एकदमै ध्यान दिएर बुझ्नु होला, गम्भीर भएर सोच्नु होला। तपाईँ हामी सबैको अधिकारको सवाल छ यो। भोलि गएर तपाईँहरूको चाहिँ व्यक्तिगत स्वतन्त्रता पूर्वक बोल्न पाइने, विचार अभिव्यक्ति राख्न पाइने कुरामा अङ्कुश लगाइँदैछ। कृपया गम्भीर भएर सोच्नु होला यो विषयमा भन्न चाहन्छु। आज आएर जुन प्रेस स्वतन्त्रतामाथि बन्देज लगाइने काम भइरहेको छ। हामी आम नागरिक मात्र नभएर यहाँ मेरो अगाडि मैले हाम्रो आदरणीय पत्रकारज्यूहरू, मिडियाकर्मीज्यूहरूलाई देखिरहेको छु। यसमा तपाईँहरू सम्पूर्णले पनि यो चाहिँ नेपाल सरकारको चाहिँ जुन निर्णय छ, यो गलत निर्णयप्रति चाहिँ विरोध जनाउनुपर्छ भनेर पनि म भन्न चाहन्छु। सबैजनाले जुटेर आवाज उठाउनुहोला आज आएर, किनभने विकास मात्र होइन, हामी चेतनामा पनि अगाडि बढ्नुपर्नेछ। हामीले चेतनाको स्तर अगाडि बढाउनु पर्नेछ, विकास मात्र भएर हुँदैन। आज आएर यो मोटर बाइक देखिरहनु भएको छ, स्कुटर देखिरहनु भएको छ, यहाँ वरिपरि गाडीहरू कुदिरहेका छन्, तर त्यो गाडी, त्यो मोटर बाइक, मोटरसाइकललाई चलाउने तपाईँको चेतना भएन भने त्यसको कुनै अर्थ छैन। त्यसैले पनि नेपालीको चेतनाको स्तर बढ्नु पर्यो विकास भन्दा पनि भनेर म भन्न चाहन्छु। किनभने तपाईँ हामी जति जति चेतनाको स्तरमा वृद्धि हुँदै जानेछ हाम्रो, त्यति त्यति हामीले हाम्रो अधिकारको लडाइँ गर्न सक्नेछौँ, हामीले अन्यायको विरुद्ध बुलन्द भएर आवाज उठाउन सक्नेछौँ र यो निरङ्कुश सरकारलाई पतन गराउन एक दिन अवश्य पनि सक्नेछौँ। आज आएर सङ्घीय लोकतान्त्रिक मुलुकको हामी नागरिक, तर सङ्घीयताको आवाज कहाँ गर्ने? 275 जना हाम्रो सांसदज्यू, माननीयज्यूहरू प्रतिनिधि सभामा के टेबल ठोकाएर मात्र बस्ने हो कि जनताको हक र हितको लागि आवाज उठाउने? आज आएर प्रेस स्वतन्त्रता, मौलिक अधिकार, हाम्रो फन्डामेन्टल राइट्सको कुरामा चाहिँ आज बन्देज लगाइने काम हुँदैछ भने कता हुनुहुन्छ पार्टीको नेतृत्व गर्ने अगुवामा चाहिँ हामीले नेपालीको हक अधिकारको लागि लड्ने भन्ने नेताज्यूहरू कहाँ हुनुहुन्छ भनेर पनि म प्रश्न गर्न चाहन्छु। यदि साँच्चै नै सुखी, समृद्ध र सचेत नेपाली बन्ने हो भने तपाईँ हामी सबैले आफ्नो तर्फबाट आफ्नो जिम्मेवारी निभाउनुपर्छ। देशले मलाई के दियो भनेर बारम्बार हामी आम नेपालीले चाहिँ गुनासो मात्र गरिरहेको अवस्था छ, तर देशले मलाई के दियो होइन, हामीले चाहिँ देशलाई के दियौँ? के हामी जिम्मेवार नागरिक बन्यौँ कहिल्यै? एकपटक त्यो पनि सोच्नु हुनका लागि म आग्रह गर्न चाहन्छु। त्यही भएर अधिकारको कुरा मात्र गरेर हुँदैन, अधिकार सँगसँगै कर्तव्य पनि आउँछ। त्यो कर्तव्य तपाईँ हामी सबैले निभाउनुपर्छ जस्तो मलाई लाग्दछ। त्यही भएर शासन व्यवस्था लोकतान्त्रिक, तर व्यवहारमा निरङ्कुशता। आज आएर कम्युनिस्टको सरकार बन्नुहुन्छ वा हामी नेपाली कम्युनिस्टको सरकारमा छ, कम्युनिस्टको सरकार भएको ठाउँमा लोकतान्त्रिक सङ्घीयता व्यवस्था भएको ठाउँमा छौँ, तर हेर्नुहोस् त कति विडम्बना। के साँच्चै कम्युनिस्टको सरकार भएको देश यस्तै हुन्छ? एकचोटि कल्पना गरौँ, त्यो सिद्धान्त, त्यो व्यवहार उहाँहरूको कहाँ छ? आज आएर यति यति धेरै विभेद होइन, समानता कहाँ छ भन्नुहोस् न? होइन, उहाँहरू आफैले परिवारवाद, नातावाद, कृपावादको कुरा छ। आज आएर सर्वसाधारण नेपालीले स्कुल पढ्न जाने हैसियत राख्दैन भने त्यति बेला हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यू कहाँ हुनुहुन्छ? त्यो पनि एकचोटि निहाल्नु होला। किनभनेदेखि हामी व्यवस्थाको मात्र कुरा गरेन। म त अझ के भन्छु, जबकि लोकतान्त्रिक व्यवस्था नेपालमा छँदै छैन भने किन कागजको पन्नामा हामीले लोकतान्त्रिक व्यवस्था लेख्ने? भोलिदेखि निरङ्कुश व्यवस्था लेख्नुपर्छ। तपाईँ कुन देशको नागरिक भन्दाखेरि एकतान्त्रिक व्यवस्था भएको केन्द्रीकृत शासन प्रणाली अन्तर्गत पर्ने देशमा छौँ, जहाँ चाहिँ हाम्रो आदरणीय सामान्य प्रधानमन्त्रीज्यूको एकल निर्णयमा देश चलिरहेको छ र वान पार्टी सिस्टममा देश चलिरहेको छ। एमाले काङ्ग्रेस माओवादीको मात्रै हो यो देश? भन्नुहोस् है तपाईँहरू, एमाले काङ्ग्रेसले मात्र किन चलाइरहेको छ त? खै त लोकतन्त्रमा तपाईँको चाहिँ प्रत्यक्ष प्रणाली खोइ कहाँ छ? देख्नु भएको छ? यो हिजोको चाहिँ निरङ्कुश शासन व्यवस्था भन्दा के फरक छ? आज आएर सङ्घीय सरकारदेखि प्रदेश सरकारदेखि स्थानीय सरकार भनेको छ, सबैको भुँडी भर्ने मात्र काम भइरहेको छैन, झन् धेरै चाहिँ भ्रष्टाचार मौलाइरहेको छ, झन् धेरै चाहिँ जनताले दुःख पाइरहेका छौँ भने हामीले किन सङ्घीय व्यवस्था भन्ने? आज आएर हाम्रो मुलुकलाई छोडेर देशको ठुला ठुला चाहिँ शक्तिशाली राष्ट्रहरू यही व्यवस्थाले कहाँ पुगेका छन् भने हामी कहाँ पुगिरहेका छौँ? अब हामी कहाँ पुग्नेवाला छौँ? त्यो पनि ध्यान दिएर सुन्नुहोला। त्यही भएर नेपाल सरकारलाई यही रवैया दिनमा तपाईँ हामीले साथ दिइराख्ने हो भने एक दिन अवश्य पनि हामी 2-3-400 वर्ष पछाडि पुग्नेछौँ र यसरी हामीले हाम्रो चाहिँ समयमै चाहिँ हामी यस विषयमा गम्भीर भएर सोचेनौँ भने अवश्य पनि हामीले मात्र नभएर हाम्रो आउने भावी पुस्ताले पनि दुःख पाउनेछ। त्यसैले अब आएर युवा नेतृत्व अगाडि आउन जरुरी छ। जति पनि हामी युवाहरूले अलिकति देशको विषयमा गम्भीर भएर नसोच्दाखेरि आज हामी यसरी दुःख पाइरहेका छौँ जस्तो पनि लाग्छ। तर भोलि हुने जुन बृहत् चाहिँ काठमाडौँबाट बृहत् प्रदर्शनी हुन गइरहेको छ, जुन जेनजी पुस्ताले चाहिँ प्रतिनिधित्व गरेर आम नेपाल देशव्यापी रूपमा चाहिँ प्रदर्शनी गर्न गइरहेको छ, त्यो देख्दा मलाई व्यक्तिगत रूपमा पनि अत्यन्तै खुसी महसुस भइरहेको छ। र हिजोको दिनमा जुन युवा पुस्ताको लागि मेरो एउटा गलत धारणा थियो, त्यो पनि भोलि हुने जुन प्रदर्शनीको लागि उहाँहरू तयार हुनुहुन्छ एकदमै, त्यो देख्दाखेरि म उहाँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। साँच्चै नै अहिलेको युवा पुस्ता भनेको साँच्चै नै हरेक कुरामा चाहिँ अगाडि हुनुहुन्छ। मैले सोचेको थिएँ युवाहरूलाई चाहिँ मनोरञ्जन, गीत, सङ्गीत र नृत्यमा मात्रै उहाँहरू अगाडि हुनुहुन्छ होला भन्ने सोचेको थिएँ, तर भोलिको प्रदर्शनीले देखाउनेछ नयाँ पुस्ता र जेनजी पुस्ताले राजनीतिमा कसरी पकड राखेको छ र राजनीतिमा चाहिँ कसरी चाहिँ उहाँहरूको भूमिका उहाँहरूले निभाउनुहुनेछ भनेर भोलिको मासले देख्नेछ। म यो पनि भन्न चाहन्छु। र राजनीतिमा जति पनि चाहिँ राजनीतिको कुनै पनि तपाईँको चाहिँ एउटा सर्टेन एज बाउन्ड्री नहुँदाखेरि आज आएर बुढा बुढा नेताहरू हुने अरे होइन, युवाहरूले जान्दैनन् भन्ने जुन गलत धारणाको विकास भएको छ, त्यो विकासको चिरफार चाहिँ भोलि हुनेछ। तपाईँहरू सबैले यसमा पनि साथ र सहयोग गर्नुहोला, किनभने राजनीति भन्नु बित्तिकै हामी आम नेपालीको नेपाली जनमानसमा चाहिँ के छ भने राजनीति भनेको 5 वर्ष कार्यकाल अवधिमा निर्वाचित भएर शासन सत्तामा बसेर त्यो पदभार सम्हाल्नु मात्रै हो। तर यो गलत धारणा छ। सबैभन्दा चाहिँ तपाईँको स्कुलदेखि लिएर युनिभर्सिटीसम्म नै राजनीतिक विषयलाई कम्पलसरी विषय बनाउनु जरुरी छ भन्छु म त। किनभने राजनीतिमा जसको भनिन्छ एउटा भनाइ छ, राजनीतिक अज्ञानता हुनु भनेको तपाईँभन्दा कमजोरले चाहिँ तपाईँमाथि शासन गर्नु हो। अब त मलाई लाग्छ धेरै नेपालीहरूले बुझिसक्नु भएको छ, किनभने हामीले राजनीतिलाई गलत अर्थमा बुझ्दा, विशेष गरी युवा पुस्ताहरूले चाहिँ राजनीतिलाई गलत अर्थमा बुझ्दा र गलत अर्थमा लिँदा, किनभने यो 5 वर्षको कार्यकाल अवधि मात्र राजनीति होइन, किनभने तपाईँले सच्चा तपाईँको मनले चाहिँ देशभक्ति र देशको लागि केही गर्न चाहनुहुन्छ भने तपाईँ प्रतिनिधित्व हुनु जरुरी छैन, एउटा सच्चा र सचेत भोटर हुनु पनि ठुलो कुरा हो भन्न चाहन्छु। र त्यो सचेत भोटर हुनको लागि तपाईँहरूले राजनीतिक ज्ञान राख्नु जरुरी छ, किनभने आज आएर देशको व्यवस्था यो हुनको कारण पनि अज्ञानता नै भन्छु म। तर सबैजनालाई एकै अर्थमा नबुझौँ। अब आएर भोलिको कार्यक्रमले पनि हाम्रो देशको जुन राजनीतिक अस्थिरता छ र राजनीतिमा जुन पुरानो पार्टीको पकड छ, यो चेनलाई तोड्ने काम गर्नेछ। तपाईँ हामी सबैले यसमा सहयोग गर्नुपर्छ भन्ने मलाई लाग्छ। र जुन यो सामाजिक सञ्जाल बन्द गर्ने र भ्रष्टाचार, यो जुन नेपोटिजम छ, यो नातावाद कृपावाद भन्ने, आज आएर कम्युनिस्टको चाहिँ सरकार, आज आएर सङ्घीय व्यवस्थाको सरकार, अनि उहाँहरूले चाहिँ नातावाद कृपावाद गर्ने व्यवहारमा के हामीलाई लाटो मूर्ख बनाउन खोजेको हो? हामीलाई यदि व्यवस्था दिनुहुन्छ भने जुन सिद्धान्त छ, जुन चाहिँ व्यवस्था भनेर उहाँहरूले बोलीमा राख्नु भएको छ, त्यो हामीलाई व्यवहारमा चाहियो। अब व्यवहारमा हुनुपर्छ। व्यवहारमा भएन भने जुन बङ्गलादेशको क्रान्ति अहिले जुन इन्डोनेसिया, मलाई लाग्छ इन्डोनेसियामा जुन क्रान्ति भइरहेको छ, तपाईँहरू सबैले त्यो देखिरहनु भएको छ र तपाईँहरू सबैलाई थाहा छ। आज आएर इन्डोनेसियामा पनि जेनजी पुस्ताले नै त्यहाँनिर प्रदर्शनी गरेर उहाँहरूको चाहिँ प्रतिनिधि सभा जुन पार्लियामेन्ट हाउसहरू होइन, तपाईँको चाहिँ सांसदहरूको चाहिँ भवनहरू जलाइएको छ। त्यो अवस्था नआओस्, किनभने नेपाली शान्तिपूर्ण नेपाली हामी शान्ति, अमन र चैन चाहने मान्छे हामी त्यो अवस्थामा जाँदैनछौँ। तर सरकारलाई कुनै पनि किसिमले दबाब दिनेछौँ र लोकतन्त्रमा यदि आवाज दबाएर मैले मेरो शासन सत्ता टिकाउँछु भन्ने भ्रम पाल्नु भएको छ भने कृपया अहिले नै सचेत हुनका लागि पनि म नेपाल सरकारलाई भन्न चाहन्छु। किनभने लोकतन्त्रमा कोही पनि संविधान जुन हामी विधिको शासन मान्ने मान्छे हो, हामी संविधानभन्दा माथि कोही पनि छैन र संविधानलाई हामीले चाहिँ शिरोपर गरेर हामीले मानेका छौँ भने के यो संविधान चाहिँ नेपाली सर्वसाधारणको लागि मात्रै हो त? आज सामान्य प्रधानमन्त्रीको लागि संविधानको धारा उपधारा कहाँ गए? आज सञ्चार मन्त्रीज्यूले संविधानको गलत व्याख्या गरेर 3 करोड नेपालीमा त्यो सूचना फैलाउँदा के उहाँ कारबाहीको दायरामा पर्नुपर्ने होइन? उहाँलाई चाहिँ खोइ त, उहाँलाई चाहिँ तपाईँको उहाँलाई पनि त सजाय हुनुपर्ने होला नि त्यसको लागि होइन? त्यही भएर पनि अब अलिकति मैले धेरै समय पनि लिएँ, मेरो अरू वक्ताहरू पनि हुनुहुन्छ यहाँ। र अन्तिममा म के भन्न चाहन्छु भने भोलि जुन हाम्रो जेनजी पुस्ताले तपाईँको काठमाडौँको चाहिँ बानेश्वर, नयाँ बानेश्वर स्थित प्रतिनिधि सभा अगाडि चाहिँ जुन बृहत रूपमा चाहिँ देशव्यापी रूपमा चाहिँ प्रदर्शनी गर्न गइरहेको छ, यो भ्रष्टाचार नालायक, यो नातावाद कृपावादको सरकार विरुद्ध, जुन यो प्रेस स्वतन्त्रता विरुद्ध अङ्कुश लगाइएको छ, यसको विरुद्धमा जुन जेनजी पुस्ताले आज आएर चाहिँ साँच्चै नेपाली युवा पुस्ता केही कुरामा कमी छैन है भनेर यो प्रमाणित गरेर देखाउनु भएको छ। यसमा तपाईँ हामी सम्पूर्ण होला, साथ दिनेछौँ। हाम्रो पनि कार्यक्रम निरन्तर चलि नै रहनेछ। यो आज नै सकिने होइन, भोलि पुनः हामी समय यहाँहरूलाई बताउनु नै हुनुहुन्छ हाम्रो सञ्चालक दाइले भन्दै म मेरो भनाइ यही अन्त्य गर्न चाहन्छु। हवस् त, धन्यवाद।